किनभने सबै जो परमेश्वरका आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। हाम्रो बोलावट चाहिँ खासमा साधारण विश्वासी देखिनलाई मात्रै तपाईँ मेरो बोलावट भएको होइन। तपाईँ र म चाहिँ परमेश्वरको सन्तान हुनलाई तपाईँ मेरो बोलावट भएको हामी। अनि येशू ख्रीष्टले उद्धारको जग हाल्नुभयो, अनि त्यो जगमाथि तपाईँ र मलाई निर्माण हुनलाई हाम्रो बोलावट भयो। तपाईँ र म कहिले परमेश्वरका सन्तान कहलाइन्छ भने जुन दिन जुन समयबाट परमेश्वरको आत्माले डोर्याउन थाल्छ त्यो समयबाट चाहिँ तपाईँ म परमेश्वरको सन्तान कहलाइन्छौँ। हामी परमेश्वरको सन्तान कहलाउनलाई तपाईँ मेरो ट्यालेन्टले, भक्तिले, तपाईँ मैले जिउने लाइफस्टाइलले, कारण सोझो देखिने एउटा त्यो लाइफस्टाइलले हामी परमेश्वरको सन्तान कहलाइन सक्दैनौँ। हामी हाम्रो प्रयासले हामी एक हप्ता धेरै लामो गयो, हामी 15 दिन नत्र महिनासम्म हामी हाम्रो प्रयासले हामी असल जीवन जिउने कोसिस गर्छौँ होला, किनभने त्यो हाम्रो माइन्डले, बुद्धिले, बलको प्रयास हुन्छ त्यो। र तपाईँ र म साँच्चै नै उहाँको सन्तान कहलाइनका निमित्त चाहिँ दिन ब दिन आत्माले डोर्याएको हुनुपर्छ। हामी पवित्र आत्माद्वारा डोर्याएको हुनुपर्दछ। अबको दिनहरूमा, अब यो समयहरूमा आत्माले डोर्याएन भने, हामी आत्मा अनुसार चलेन भने, हामी आत्माको आवाज सुनेन भने चाहिँ क्रिस्चियनहरूमा अब चाहिँ डिप्रेसन आउँछ है। संसारमा अब धेरै यो धनी धनी मानिसहरू कसरी किन डिप्रेसन भइरहेको छ भने उनीहरूसँग रुपियाँ पैसा छ, सबै थोक छ होइन, उनीहरूले चाहेको कुरो सबै कुरा हासिल गरिरहेछ, एउटा देशदेखि अर्को देश, अर्को देशदेखि अर्को देश घुमिरहेछ, इच्छा गरेको सबै ब्रान्डको कुराहरू उनीहरू सपिङ गरेर पाइरहेछ, सबै कुरो पुरा भएपछि के भयो, त्यसपछि अरू कुरै छैन, त्यसपछि डिप्रेसन। तर हामी चाहिँ धन्यको छौँ, यसमा चाहिँ के छ त, येशू हुनुहुन्छ हामीसँग। अबको दिनमा तपाईँ र म चाहिँ म्यानिफेस्ट हुनुपर्छ। विश्वासीले किन नुन जस्तो अनि यो ज्योतिसँग भन्नुभयो भने चाहिँ तपाईँ र म जुन ठाउँमा बस्छौँ त्यो ठाउँमा तपाईँ र म चाहिँ अब ज्योति जस्तै देखा पर्ने बेला भएको छ। संसारमा चाहिँ अब एक प्रकारको त्रास आइरहेको छ, बिस्तारै बिस्तारै अब संसारका मानिसहरूले यो कुरा थाहा पाउँदैछ। उनीहरू ख्रीष्टको छोराछोरी भएको नाताले चाहिँ अब चाहिँ तपाईँ र मेरो जिम्मेवारी छ, दायित्व छ, मण्डलीको निम्ति, हाम्रो छिमेकीको निम्ति, देशको निम्ति हाम्रो तपाईँ मेरो दायित्व छ। संसारका मानिसले गर्न सक्दैन। शक्तिशाली मानिसहरू चाहिँ भागेर हिँड्नुपर्ने बेला भएको छ। र बाइबलले चाहिँ हामीलाई के भनेको छ त, धनी मानिसले धनमा घमण्ड नगरोस्, बलियो मानिसले आफ्नो बलमा घमण्ड नगरोस्। अब सबभन्दा बलियो चाहिँ अब तपाईँ र म देखा पर्नुहोस्। हामी कतै भाग्नुपर्ने छ त, हाम्रो कतै लुक्नुपर्ने छैन। सबभन्दा बलवान शक्तिशाली कुरालाई हामीले पाएका छौँ, त्यो कुरा हामी भित्र छ। हामी एक एकजना चाहिँ अब त्यो अधिकार, त्यो लेभलसम्म हामी बढ्न चाहिँ हाम्रो बोलावट हो। येशू ख्रीष्टको स्टेचरसम्म तपाईँहरू बढ्न चाहिँ तपाईँहरू मलाई बोलाउनु भएको, प्रभुले चुन्नुभएको पुत्रको हक प्राप्त गर्नलाई त्यो लेभलसम्म आउनको निमित्त चाहिँ तपाईँहरू बोलाउनु भएको। गलाती 4:1-7 मेरो भनाइको अर्थ यो हो, उत्तराधिकारी जबसम्म बालकै छ सबै थोकको मालिक भए तापनि कमाराभन्दा फरक हुँदैन, तर बाबुले ठहराएको समयसम्म ऊ अभिभावक र संरक्षकको अधीनमा हुन्छ। हामी पनि यसरी नै बालक छौन्जेल संसारका दैवी शक्तिहरूको दासत्वमा थियौँ र समयको पूर्णता परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो। उही एउटी स्त्रीबाट जन्मनु भयो तथा व्यवस्थाको अधीनमा जन्मनु भयो। व्यवस्थाको अधीनमा रहनेहरूलाई मौत छुटाउनलाई उहाँ पठाउनु भयो, ताकि हामी पुत्रको पुरा हक प्राप्त गर्न सकौँ। तिमीहरू पुत्र भएको हुनाले परमेश्वरले आफ्नो पुत्रको आत्मा हाम्रो हृदयमा पठाइदिनु भयो, जसले अब्बा पिता भनेर पुकार्नुहुन्छ। आमेन। जबसम्म चाहिँ एउटा पुत्र चाहिँ हुर्कँदैन, ऊ चाहिँ के हुन्छ अरे, दास सरह हुन्छ अरे। जबसम्म तपाईँ र म आफैलाई हामी प्रभुसँगको घनिष्ठतामा, उहाँको वचनमा, उहाँको आज्ञामा हामी बढ्दैनौँ भने दासै सरह रहेछ, हामी दासै हुने रहेछ। पुत्रको हक प्राप्त गर्नु तपाईँको बोलावट भएको रहेछ नि त, त्यो पुत्रत्वमा अब बढ्ने बेला आएको छ। होइन, मेरो अहिले मेरो समय होइन, म अब यस्तो होला, यो अब अर्को वर्ष नै यस्तो सेमिनार आइहाल्छ, त्यसपछि चाहिँ बढ्नु पर्ला, त्यसपछि चाहिँ मेरो बढ्ने समय होला भन्नुहुन्छ भने अब प्रभुले च्याप्पै घाँटीको समय होइन, बढ्नै पर्छ भन्नुहुन्न। निर्णय गर्ने चाहिँ तपाईँले मेरो हातको कुरा हो। उहाँको प्रभुत्व चाहिँ हिजो पनि थियो, आज पनि छ, अनि सदा सर्वदा रहनेछ। जुन दिनबाट म निर्णय गर्छु त्यही दिनबाट म बढ्न थालिहाल्छु। होइन फेरि अब घाटा आफै आफैले हो। अनि आज यो पाला मेरो समय होइन होला, सायद योभन्दा अलिक ठुलो सेमिनार अर्गनाइज भयो भने त्यहाँको मेरो समय हो कि।